सरकारले पार्टी फुटाउने गरी अध्यादेश ल्याउन लागेको भन्दै अफवाह फैलाएको प्रति प्रधानमन्त्री ओलीको आपत्ति। दल विभाजन गर्ने र मिलाउने काम आफ्नो नभएको भनाई। फौजदारी कानुन र कार्यविधिमा तत्काल सुधार हुन नसक्दा अनुसन्धान र अभियोजन प्रभावकारी हुन नसकेको महान्यायधिवक्ता कार्यालयको प्रतिवेदन। नयाँ कानुनहरु कार्यान्वयन भएको 5 वर्ष बढी भइसक्दा पनि समानुकूल हुन नसकेको टिकाटिप्पणी। पाठेघरको मुखको क्यान्सरका कारण नेपालमा हरेक दिन 4 जनाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क। विभिन्न क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर महिलाहरूको मृत्युको प्रमुख कारण। रसिया-युक्रेनबीचको युद्धका क्रममा पछिल्लो पटक 300 जना उत्तर कोरियाली सैनिकको मृत्यु। र एन्फा महिला फुटबल लिग अन्तर्गत अन्तिम चरणको खेलमा विभागीय टोली त्रिभुवन आर्मी विजयी, बागमती युथ क्लब 3-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी कानूनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउन र मिलाउने काम आफ्नो नभएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मकता फैलाएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले कुनै पनि दल मिल्नु र फुट्नुमा उनीहरूको आन्तरिक विषय हुने दावी समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले विगतमा आफू प्रधानमन्त्री हुँदा कुनै दल विभाजन हुने स्थिति आएमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याउनु पर्ने संविधानको व्यवस्था कार्यान्वयनमा जटिलता आएकाले संसदीय दल वा केन्द्रीय कमिटीमा 40% को प्रबन्ध गरेर अध्यादेश ल्याए पनि विरोध आएपछि फिर्ता लिएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुक विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको जानकारी दिनुभयो। सरकारले विभिन्न नाममा हुने कृत्य र जाली काम रोक्ने गरी कानून ल्याउने जानकारी दिँदै प्रधानमन्त्री ओलीले पत्रकारको पेशागत सुरक्षा हुनुपर्ने र त्यसमा राज्यको भूमिका हुनेमा विश्वास व्यक्त गर्नुभयो।
थुनछेक बहस नसकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने कम्तीमा बुधबारसम्म न्यायिक हिरासतमा बस्नुपर्ने भएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतमा लामिछानेको बयान सकिए पनि थुनछेक बहस भने जारी छ। थुनछेक बहस नसकिएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई न्यायिक हिरासतमा पठाएको हो। भोलि माघे संक्रान्ति र माघेको बिदा भएकाले अब अदालत बुधबार मात्र खुल्नेछ। सरकारी वकिलको कार्यालयका तर्फबाट बहस सकिए पनि लामिछानेका तर्फबाट वकिलको बहस नसकिएपछि बुधबार पुनः थुनछेक बहस हुनेछ। जाहेरवालाको तर्फबाट केही वकिलले बहस गरे पनि केहीको बहस भने बाँकी छ। लामिछाने विरुद्ध काठमाडौँ कालीमाटीको स्वर्ण लक्ष्मी सहकारीको बचत रकम ठगीमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा मुद्दा दर्ताको तयारी भइरहेको छ।
नेपालमा हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा महिलाहरूमा हुने विभिन्न क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर महिलाहरूको मृत्युको प्रमुख कारण बनेको छ। एचपीभी अर्थात् ह्युमन पेपिलोमा भाइरस पाठेघरको मुखको क्यान्सर गराउने प्रमुख कारक तत्व हो। यसका 200 बढी प्रजातिमध्ये कम्तीमा 12वटा प्रजाति पाठेघरको मुखको क्यान्सर गराउने प्रमुख कारक मानिने पनि मन्त्रालयले जनाएको छ। त्यसमध्ये पनि 16 र 18 प्रजाति प्रमुख मानिने मन्त्रालयको भनाइ छ। नेपालमा 80% पाठेघरको मुखको क्यान्सर यिनै 16 र 18 प्रजातिले हुने गरेको देखिएको विज्ञहरूले बताएका छन्। यसैबीच पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सरकारले यही माघ 22 गतेबाट सुरु गर्दैछ। माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन हुने खोप अभियानमा कक्षा 6 देखि 10 सम्मका छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई एचपीभी खोप लगाइनेछ।
सरकारले चिनिया पक्षसँग बीआरआई परियोजनाका लागि कुनै पनि ऋण सम्झौता नगरेको स्पष्टीकरण दिएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने क्रममा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले अहिलेको अवस्थामा नेपालले चीनसँग कुनै पनि ऋण लिन सक्ने अवस्था नरहेकाले स्पष्ट रूपमा आफ्नो भनाइ राखेको बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपालले चीनसँग बीआरआई सम्झौता गर्दा ऋण लिन नसक्ने अवस्था रहेको बारे चिनिया कक्षीलाई जानकारी गराएको मन्त्री राणाको भनाइ छ। उहाँले भन्नुभयो,
चाइनाको परराष्ट्र मन्त्रीज्यूलाई मैले क्लियरली राखेको कुरा चाहिँ के हो भने हाम्रो कन्ट्रीमा अहिले 41% जीडीपी हाम्रो डेट सर्भिसिङमा छ र हामीले चाहिँ तपाईँहरूसँग एड मात्रै र ग्रान्ट मात्रै तपाईँहरूसँग एक्सपेक्ट गरेका छौँ भनेर म निर्लज्जका साथ मैले यो चाहिँ प्रस्तुति गरेकै हो। हामी लोन पनि लिन सक्छौँ, यो पनि गर्न सक्छौँ भन्ने हाम्रो पोजिसन छैन। यो अहिले जति पनि प्रोजेक्ट हामीले यसमा हालेका छौँ यो चाहिँ एड फाइनेन्सिङमै आउँछ। मित्रहरूले के भन्नुभएको छ भने जति पनि यो प्रोजेक्टहरू हामीले तपाईँहरूलाई दिने भनेको छ त्यही अन्तर्गत आउँछ।
प्रधानमन्त्रीको चीन भ्रमण तोकिएपछि पनि राजनैतिक दलहरूबीच बीआरआई सम्झौता गर्ने वा नगर्ने भन्ने विषयमा रस्साकसी चलेको थियो। निर्माण सम्पन्न भएर पनि अन्तर्राष्ट्रिय उडान हुन नसकेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजनामा बनेको भन्ने विषयमा समेत सांसदहरूले मन्त्री राणासँग जिज्ञासा राखेका थिए। यद्यपि सो विमानस्थलबारे भ्रमणका क्रममा छलफल नभए पनि चीन सरकारले सञ्चालनका लागि पहल गर्ने जनाएको परराष्ट्र मन्त्री राणाले बताउनुभयो।
त्यो कुरामा चाहिँ कुनै पनि एजेन्डामा हामीले प्रवेश चाहिँ गरेनौँ। मलाई पनि म जाँदाखेरि पनि योमा कुरा गर्नु भनेर भन्नुभएको थिएन, तर मलाई वाङीजीले चाहिँ एउटा शब्द चाहिँ भन्नुभयो, त्यो उहाँलाई पहिल्यै ब्रिफिङ भएर होला, we will help you to run Pokhara airport and make it viable, त्यति चाहिँ उहाँले भन्नुभयो। मैले त्यसपछि त्योभन्दा धेरै पनि कुरा सोधिनँ, उहाँले आफ्नै चाहिँ भन्दाखेरि चाहिँ भायबल बनाउन हेल्प गर्छु भन्नुभएको छ।
परराष्ट्र मन्त्री राणाले नेपालका उत्तरी नाका सहज रूपमा सञ्चालनका लागि समेत चिनिया पक्षसँग छलफल गरिरहेको समितिको बैठकमा जानकारी गराउनु भएको छ।
एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी एमाले र नेकपा माओवादीसँग एकताको गुन्जाइस नरहेको बताउनु भएको छ। बाराको कलैयामा पार्टी कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उहाँले एमालेसँग गुन्जाइस नरहेको र माओवादीमा पनि नजाने भन्दै कतै विलय नहुने स्पष्ट पार्नुभयो। देश र जनताको मुद्दामा साथै मिलेर जाने उहाँको भनाइ थियो। माघ 2 गते बस्ने समाजवादी मोर्चाको बैठकमा माओवादी केन्द्र, एकीकृत समाजवादी विप्लव समूहका कम्युनिस्ट पार्टी र महेन्द्र यादव नेतृत्वको समाजवादी पार्टीका नेता सहभागी भई रोजगारी, सहकारी, मिटर ब्याज, भ्रष्टाचार, ढिलासुस्ती लगायतका मुद्दामा सामूहिक निर्णय भई त्यसका निम्ति आन्दोलनमा जाने उहाँले उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
महान्यायाधिवक्ताको कार्यालयले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आर्थिक वर्ष 2080-81 को प्रतिवेदन पेश गरेको छ। महान्यायाधिवक्ता रमेश बडाले राष्ट्रपति पौडेल समक्ष सो प्रतिवेदन पेश गर्नुभएको हो। नेपालको संविधानको धारा 159 बमोजिम कार्यालयले प्रत्येक वर्ष आफूले सम्पादन गरेको कामको वार्षिक प्रतिवेदन तयार गरी राष्ट्रपति समक्ष पेश गर्ने व्यवस्था छ। प्रतिवेदनमा फौजदारी कानून सुधार तथा कार्यान्वयन प्रभावकारी हुन नसकेको औल्याइएको छ। त्यस्तै प्रतिवेदनमा फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव कार्यदल 2081 को प्रतिवेदनका सुझाव समेतका आधारमा फौजदारी कानून र कार्यविधिमा तत्काल सुधार हुन नसक्दा अनुसन्धान र अभियोजन प्रभावकारी हुन नसकेको उल्लेख छ।
सरकारको कानूनी सल्लाहकारका रूपमा रहेको महान्यायाधिवक्ताको कार्यालयले आइतबार राष्ट्रपतिलाई फौजदारी कानूनमा देखिएका समस्या र सुझाव सहित वार्षिक प्रतिवेदन बुझाएको छ। नयाँ संविधान जारी भएपछि फौजदारी संहिताको रूपमा मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर ऐन 2074 जारी भई 2075 साल भाद्र 1 गतेबाट लागू भयो। तर कतिपय कानूनहरूमा सो अनुरूप परिमार्जन हुन नसकेपछि सरकारवादी मुद्दामा अनुसन्धान र अभियोजन प्रभावकारी हुन नसकेको इंगित गरिएको छ। प्रतिवेदन मार्फत फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव कार्यदलले सुझाएका विषय कार्यान्वयनमा जोड़ दिएको महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता एवं प्रवक्ता सूर्यराज दाहालको भनाइ छ। उनले भने,
फौजदारी कानुनमा चाहिँ भएको के के व्यवस्थाहरू परिवर्तन गर्नुपर्ने छ, यसले यो फौजदारी कानुनको कार्यान्वयनमा के के छ भन्ने सम्बन्धमा एउटा महान्यायाधिवक्ताको अध्यक्षतामा एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले प्रतिवेदन नै दिएको छ र त्यो प्रतिवेदनलाई पनि कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले के के समस्या देखिया छ अहिलेको यो फौजदारी अपराध संहिता र मुलुकी यो फौजदारी कार्यविधि संहितामा देखिएका समस्याहरूको बारेमा एउटा कार्यदलले दिएको प्रतिवेदनका आधारमा औँल्याएका विषयहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ वार्षिक प्रतिवेदन प्रस्तुत गरिएको छ।
हुन त मुलुकी अपराध संहिता तथा फौजदारी न्याय प्रशासनसँग सम्बन्धित नयाँ कानूनहरू कार्यान्वयनमा आएको 5 भइसकेको अवस्थामा कानूनहरूको कार्यान्वयन तथा समयानुकूल हुन नसक्दा समेत सरकारवादी मुद्दाको सफलतामा असर पुगेको देखिएको छ।
हुन त मुलुकी अपराध संहिता तथा फौजदारी न्याय प्रशासनसँग सम्बन्धित नयाँ कानूनहरू कार्यान्वयनमा आएको 5 वर्षभन्दा बढी भइसकेको अवस्थामा समेत कानूनहरूको कार्यान्वयन तथा समयानुकूल हुन नसक्दा सरकारवादी मुद्दाको सफलतामा असर पुगेको देखिएको छ। हालै महान्यायाधिवक्ताको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन बुझ्दै राष्ट्रपति रामचन्द्र पौडेलले समेत मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका कामहरू वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने तथा मुद्दाको सफलताको प्रतिशत बढाउन सकेमा कानूनी शासनको बढोत्तरी हुने जिकिर गरे।
सरकारी मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका कामहरू अझ वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने र मुद्दाको सफलताको प्रतिशत अझ बढाउन सकेमा कानुनी शासनको बढोत्तरी र खास गरी फौजदारी न्याय प्रशासन प्रभावकारी हुन्छ।
महान्यायाधिवक्ताको कार्यालयबाट सर्वोच्च अदालतमा बहस र पैरवी तथा प्रतिरक्षा गरिएका मुद्दा, रिट तथा निवेदनहरूको लगत संख्या 14,710 रहेकोमा 3,700 फर्च्युट भएको उल्लेख छ। त्यस्तै फर्च्युट भएका मुद्दामा सरकारी पक्षको सफलता 36.84% मात्र रहेको छ। आर्थिक वर्ष 2080-81 को लगतमा 74,608 थान मुद्दा छन्। 5 वर्ष अघि आर्थिक वर्ष 2076-77मा 53,076 थान मुद्दा दर्ता भएका थिए। 5 वर्षको तथ्याङ्क हेर्दा मुद्दाको संख्या वृद्धि भएको देखिन्छ। गत वर्ष समग्रमा सरकारवादी मुद्दा रिट निवेदनमा 68% मात्रै सफलता प्राप्त भएको देखिएको छ। मुद्दा दर्ता गर्नु मात्रै ठूलो विषय नभएर मुद्दामा सफलता प्राप्त गर्नुलाई समेत एउटा मापनका रूपमा हेरिने गरेको व्याख्या विश्लेषण हुँदै आएका छन्। साथै अनुसन्धानमा सुधार गर्न भिन्न इकाइ गठन हुनुपर्ने समेत आवश्यकता कानूनका जानकारहरूले औल्याउँदै आएका छन्। त्यस्तै महान्यायाधिवक्ता राजनीतिक व्यक्तित्व भएकाले मुद्दा चल्ने नचल्ने अधिकार दिन नहुने कानून क्षेत्रका जानकारको भनाइ छ। सरकारवादी मुद्दाको सफलतामा सुधार ल्याउने विषयमा पूर्व न्यायाधीश बलराम केसी भन्छन्।
पहिला अनुसन्धानमा सुधार, अपराध अनुसन्धानमा सुधार गर्नुपर्छ। अनि अपराध अनुसन्धान सुधार गर्नलाई के हुनुपर्छ भने प्रहरी हुन्छ नि, शान्ति सुरक्षा पनि गर्ने, त्यस्तो प्रहरीबाट अपराध अनुसन्धान हुँदैन राम्रो। अनि जस्तो विदेशतिर त्यस्तै हुन्छ, अपराध अनुसन्धानको लागि छुट्टै इकाइ गठन गरिदिनुपर्छ, गठन गर्नुपर्छ, फोर्स गठन गर्नुपर्छ। यो छुट्टै प्रहरी अपराध अनुसन्धानको छुट्टै प्रहरी गठन गर्नुपर्छ, अनि मात्रै सफल हुन्छ मुद्दा भनेर भनेको थिएँ। त्यो अहिलेसम्म लागू भएको छैन। अर्को के भने तपाईँको मुद्दा चल्ने नचल्ने निर्णय गर्ने अधिकार महाधिवक्तालाई दिएको छ, त्यो दिनु हुँदैन। महाधिवक्ता राजनीतिक व्यक्तित्व हो, उसले आफ्नो पार्टीको भयो भने नचल्ने गर्छ, अरू चल्ने गर्छ, त्यो झिक्न हुँदैन। त्यही फैसला भनेको थिएँ बेलायतमा जस्तो त्यो डाइरेक्टर अफ पब्लिक प्रोसिक्युसन भन्छ, त्यो निकै गठन गर्नुपर्छ, अनि अपराधको कम हुन्छ अनि मुद्दा सफल हुन्छ भनेर भनेको थिएँ, त्यो लागू गर्नुपर्छ, अनि मात्र सुधार आउँछ। प्रतिवेदनले सुधार आउँदैन।
महान्यायाधिवक्ता कार्यालयको प्रतिवेदन अनुसार विगत 5 आर्थिक वर्षमा सरकारी वकिलले प्रतिनिधित्व र प्रतिरक्षा गरेका मुद्दा, रिट तथा निवेदनको संख्या 38.38%ले वृद्धि भएको छ। त्यस्तै जनशक्ति वृद्धि हुन नसक्दा समेत कार्य सम्पादनमा गम्भीर प्रभाव परेको प्रतिवेदनमा उल्लेख छ। अभियोजन प्रक्रियालाई वैज्ञानिक प्रमाणमा आधारित बनाउन र फौजदारी न्याय प्रणालीलाई थप सुदृढ गर्न कार्यालयले विभिन्न नीतिगत सुधार गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। मुलुकी अपराध संहिता तथा फौजदारी न्याय प्रशासनसँग सम्बन्धित नयाँ कानूनहरू कार्यान्वयनमा आएको 5 वर्ष भन्दा बढी भइसकेको अवस्थामा समयानुकूल हुन नसक्दा समेत समस्या सृजना भएको टीका टिप्पणी हुने गरेका छन्। दण्ड जरिवानाको व्यवस्था एवं अनुसन्धान प्रक्रिया प्रविधिमय तथा समय सापेक्ष हुन जरुरी रहेको पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानको भनाइ छ।
फौजदारी संहिता छ, एउटा मुलुकी फौजदारी कार्यविधि संहिता छ, अर्को चाहिँ सजाय निर्धारण ऐन पनि हामीसँग छ। अहिले यो जुन नयाँ ऐन आइसकेपछि धेरै कुराहरूमा हामीले अभ्यासमा जाँदाखेरि धेरै कुराहरू ऐनमा कतिपय कन्ट्राडिक्टरी विरोधाभास पनि छ, कतिपय चाहिँ के छ भन्दाखेरि जरिवानाको एकरूपता छैन, दण्ड जरिवाना कसुर र जरिवानाको एकरूपता छैन, निर्क्योल गर्ने खालको चाहिँ प्रविधि हामीसँग नभएपछि त फितलो स्वतः हुने भयो। त्योतिर चाहिँ महान्यायाधिवक्ता कार्यालयले त्यसतिर चाहिँ इङ्गित सक्षम। अब सरकारी इन्स्टिट्युसनहरूलाई अनुसन्धान गर्ने एक्सपर्ट त्यत्तिकै चाहिँ दक्ष चाहियो।
संविधान र सरकारी वकिलको काम कारवाहीसँग सम्बन्धित कानूनले सरकारी वकिलको कार्यक्षेत्रमा गरेको विस्तार, अपराधको नवीनतम प्रवृत्ति र प्रविधिले ल्याएको नयाँ कसुरको नियन्त्रण र निवारणका लागि अनुसन्धानकर्ता र अभियोजनकर्ताको क्षमता विकास गर्न आवश्यक रहेको प्रतिवेदनमा सुझाव दिइएको छ। यस्तै सरकारवादी मुद्दाले पूर्ण सफलता नपाउनुको कारण कानूनमा रहेका त्रुटि, सरकारले कानून मिचेर गर्ने निर्णय पनि कारक बनेको प्रतिवेदनमा उल्लेख गरिएको छ। फौजदारी कानूनमा गर्नुपर्ने सुधार सम्बन्धमा महान्यायाधिवक्ताको संयोजकत्वमा गठित फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव कार्यदल 2081 को प्रतिवेदनमा उल्लेख भए बमोजिम फौजदारी कानून र कार्यविधिमा सुधार भए मात्र महान्यायाधिवक्ता कार्यालयको सफलता प्रतिशत बढ्ने देखिन्छ। प्रभावकारी अनुसन्धान तथा अभियोजनका लागि सम्बन्धित अनुसन्धान निकाय र सरकारी वकिलबीच निरन्तर सहयोग, सहकार्य र समन्वय अपरिहार्य भएको महान्यायाधिवक्ताको कार्यालयले प्रतिवेदनमा औल्याएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
स्वस्थानी व्रत एवं माघ स्नान आजदेखि विधिवत रूपमा सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गर्ने गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात गरिन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्न कलामा महादेवको पूजा मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीचको संवाद भएको स्वस्थानी व्रतकथा सुन्ने सुनाउने परम्परा छ। यसैबीच आजदेखि एक महिनासम्म उपत्यकाको उत्तरी भेग स्थित साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला सुरु भएको छ।
पछिल्लो समय वायु प्रदूषण बढेको भन्दै पर्याप्त सावधानी अपनाउन वातावरण विभागले चेतावनी जारी गरेको छ। तराई क्षेत्र लगायत काठमाडौँ उपत्यकामा केही सातादेखि वायु प्रदूषण बढेको विभागले जनाएको हो। उद्योग, कल कारखाना र सवारी साधनबाट निस्किने धुवाँ, डढेलो, खुला रूपमा फोहोर तथा कृषिजन्य अवशेष जलाउने, घरबाट निस्किने धुवाँ, सडक तथा निर्माण कार्यबाट उड्ने धुलो लगायत कारण प्रदूषण बढेको विभागले जनाएको छ। प्रदूषणले विशेष गरी बालबालिका, वृद्धवृद्धा एवं श्वास प्रश्वास, मुटुका बिरामी, गर्भवतीलाई बढी प्रभाव पार्ने भएकाले विशेष सावधानी अपनाउन विभागले सचेत गराएको हो। यस्तै ठोस तथा प्लास्टिकजन्य फोहोर, कृषिजन्य अवशेष नजलाउन, सवारी साधनको नियमित मर्मत सम्भार गर्न, उद्योग कल कारखाना तथा भान्सामा स्वच्छ ऊर्जाको प्रयोग गर्न, सडक तथा निर्माण कार्यबाट उड्ने धुलो धुवाको यथोचित नियन्त्रण गर्न विभागले आग्रह गरेको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आर्थिक वर्ष 2080-81मा नेपाल टेलिकमले 6 अर्ब रुपैयाँ बढी मुनाफा कमाएको छ। पछिल्लो आर्थिक वर्षमा टेलिकमले 42 अर्ब 11 करोड रुपैयाँ आम्दानी गर्दा 6 अर्ब 23 करोड मुनाफा आर्जन गरेको आज आयोजित 17औं वार्षिक साधारण सभाका क्रममा जानकारी दिएको हो। टेलिकमले यो वर्ष 41 अर्ब 49 करोड रुपैयाँ सरकारलाई राजस्व बुझाएको छ। कम्पनी सञ्चालक समितिका अध्यक्ष एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकै सचिव राधिका अर्यालले साधारण सभामा वार्षिक प्रतिवेदन पेश गर्दै कम्पनीले मुनाफाभन्दा सेवा भावलाई प्राथमिकतामा राखेको बताउनुभयो। कम्पनीले सूचना प्रविधिलाई थप गुणस्तरीय बनाउन काम गरिरहेको सचिव अर्यालले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस युक्रेन बीचको युद्धका क्रममा पछिल्लो पटक 300 जना उत्तर कोरियाली सैनिकको मृत्यु भएको छ। दक्षिण कोरियाका सरकारी अधिकारीका अनुसार युक्रेन विरुद्धको युद्धमा सघाउन रुसी सेनामा जोडिएका उत्तर कोरियाली सैनिकको मृत्यु भएको हो। युद्धका क्रममा 2700 बढी सैनिक घाइते भएको दक्षिण कोरियाका अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। युक्रेन विरुद्धको युद्धमा सघाउन उत्तर कोरियाली नेता किम जोङ उनले 10,000 सैनिक रुस पठाएको दक्षिण कोरियाको दावी रहेको समाचारहरूमा उल्लेख छ। युद्धग्रस्त कुर्स्क क्षेत्रलाई आफ्नो भूमिमा गाभ्न रुसले उत्तर कोरियाली सेना परिचालन गरेको बताउँदै दक्षिण कोरियाली अधिकारीले युद्धका क्रममा 3000 बढी उत्तर कोरियाका सैनिकको हताहती भएको जनाएको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले 2 जना उत्तर कोरियाली सैनिकलाई पक्राउ गरेको र घाइते लडाकुहरूसँग सोधपुछ गरिरहेको भिडियो जारी गरेको केही दिनपछि दक्षिण कोरियाले 300 जना उत्तर कोरियाली सैनिकको मृत्यु भएको बताएको हो।
अब खेल प्रसङ्ग। एन्फा महिला फुटबल लिग अन्तर्गत अन्तिम चरणको खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब विजयी भएको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा आर्मीले बागमती युथ क्लबलाई 3-0 गोल अन्तरले हरायो। आर्मीका लागि सपना लामाले 6औं मिनटमा पहिलो गोल गरिन्। 22औं मिनटमा पुनम जर्का मगरले आर्मीको अग्रता दोब्बर पारिन्। 34औं मिनटमा आर्मीकी विमला चौधरीले पाएको पेनाल्टीमा गोल गर्न सकेनन्। दोस्रो हाफको इन्जुरी समयको पहिलो मिनटमा आर्मीका लागि चन्द्रा भण्डारीले तेस्रो गोल गरिन्। जारी लिगको पहिलो चरणमा आर्मीले बागमती र स्याङ्जाको वालिङ नगरपालिकालाई हराउँदा पुलिससँग बराबरी खेलेको थियो। आर्मी एपीएफ विरुद्धको खेलमा भने पराजित भएको थियो। जितसँगै दोस्रो स्थानको आर्मीको 5 खेलबाट 10 अङ्क भएको छ। चौथो स्थानमा रहेको बागमतीको समान खेलबाट 3 अङ्क छ। लिग अन्तर्गत भोलि हुने खेलमा वालिङ नगरपालिका र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ।
आईसीसी अन्डर 19 महिला टी20 विश्वकप क्रिकेट अघिको अभ्यास खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको छ। आज मलेसियामा भएको खेलमा वेस्ट इन्डिजले दिएको 110 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 1 बलमा 100 रनमा अल आउट भयो। नेपालका लागि सिमाना केसीले 23 रन बनाउँदा किरण कुमार र कप्तान पूजा महतोले समान 18 रन बनाए। वेस्ट इन्डिजका त्रिशा हरदात, विक्स र जिलवर्टले समान 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित ओभरमा 4 विकेटको क्षतिमा 109 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि कप्तान समरा रामथानले 25 रन बनाइन्। नेपालका लागि सिमाना केसी र रचना चौधरीले एक एक विकेट लिए। अब नेपालले दोस्रो अभ्यास खेल पर्सि बुधबार अमेरिकासँग खेल्नेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।